स्थानीय सरकारको पहुँच भन्दा टाढा यो कस्तो बाध्यता? मुसहर समुदाय अनि मुसहर महिलाहरूको कथा व्यथा।
यहाँ त बहुत समस्या, यहाँ त गरीब के लेल यहाँ के मुख्य प्रधान के ढेवा बेसी त गरीब सबके न दै छै, सब पैसे गरीब सब तमे।
आवाज विहीनको आवाज आयो, बिउझायो, उड्छन् शक्त अशक्त। साप नेपाल अनि मुसहर महिला पैरवी मञ्चले बनाउँदैछ सशक्त।
बन्द गरौँ। बराबरी। बन्द।
मुसहर महिलाको अधिकार खोज्न अब उठम पालै पालो, जनचेतनाको बिगुल फुक्न रेडियो एकतासँग हातेमालो। कार्यक्रम मुसहर महिला सशक्तिकरण।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अनडेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 98औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, हरिपुर नगरपालिका, चन्द्रनगर गाउँपालिका र बसबरिया गाउँपालिकाका निश्चित वडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। श्रोता, अब लागौँ आजको कार्यक्रमतर्फ। आजको कार्यक्रमको बसाइमा हामी यहाँहरूमाझ मुसहर समुदायको शिक्षा तथा आवासको समस्यालाई प्राथमिकताका साथ जोड्दैछौँ। मुसहर समुदायमा शिक्षाको अवस्था धेरै नाजुक छ। मुसहर समुदायका बालबालिका विद्यालय जाँदैनन्, गए पनि बीचमै पढाइ छाड्ने गरेका छन्। उनीहरूले किन पढाइ छाड्छन्, उनीहरूको घरबासको अवस्था कस्तो छ, गरिबीको अवस्था कस्तो छ, स्वास्थ्य, शिक्षा लगायतका विषयलाई हामी समग्र रूपमा उठान गर्दैछौँ। कार्यक्रमको सुरुवातमा हामी एकजना मुसहर महिलाको आवाज यहाँहरूमाझ सुनाउँदैछौँ।
नमस्कार, हमर नाम रजरनिया माझी। अध्यक्ष सब कहै छै कथी, अहाँ से नहियो साइन करबी तैयो हमर काम रुकतै न, हमर काम चलते रहतै। आ झारखी फारखी बड़े दै छै हमर सबके अध्यक्ष दै छै, सदस्य कुछो न होय बोला है, हमसब अपने कऽ लेबी तऽ पास हो जाइ छै। एना हमनी के धारकी फारकी दै छै अध्यक्ष हमरा सबके 6 नम्बर के।
6 नम्बरको
रामचंद्र कापर।
नाम है रामपरी माझी, घर बबरगढ़, चंद्रनगर 2। ओ हमनी के सरका पर घर है, सरका पर कब उठते न उठते कोनो न है। 5 बरस मुखिया सब जीत गेली, कोनो छियो न कल के हमनी के तनका जगो गो देती कहूँ बसे लागी, ओहो न है। कब उठती न उठती से ओहो पर नामे हमनी सबके बेलगति, कहाँ जबै न जबै बाल बच्चा लेके, वो सबके अथी है हमनी सबके जाए लागी। यह सब हमनी सबके कहे कि हमनी के कहूँ के देती या कोनो अब होती तऽ ओहि सबमे चलैतियै, कि हमरो देती जगह जमीन तऽ कहूँ बसतियै, बाल बच्चा सबके पढ़ैतियै। अब जगह जमीन न रहती हमनी सबके तो बैठला रोड सरकार कहाँ से मिलती, कहीं माहे जबै अभी सेहो तो रहती, घर तो रहबे न करती, रोड कहाँ से मिलती। वो सब ला हमनी के प्रॉब्लम है सबके। अब कम 5 बरस तक पुगल के अब जाइबो करी से, अब ओहिके तो अथियो ही हो गेल, अब दोसरो होतै, अब चुनाव लड़तै, अब ओहो सबके हमनी सबके करे लागी नहीं देवे लागी गरीब सबके कोनो माझी मुसर सबके सबके लागी रस्ते न किछो के खुली छै न दै छै। ओ सबके भूख मरी रहली, ओहो सबके भूखे मरी तऽ के बीमारिये से मरै छै, वायरसे है, वायरसो के लेल किछो न हमनी सबके सोच कलकै तऽ ओहो राजकुमार से कहूँ से चाउर सब चावल सब तेल नून सब बाँट के तनका सब मुसर सबके ओहो तनका जियल कि न तऽ कते आदमी भूखे मरि के वायरसे से मरी छै, ओहो सबके सहयोग कर लागी किछो न रहलै हमनी सबके।
दोकानो बंद रही, बाजारो हाट बंद रही, कहूँ जाके तऽ किछो नहीं मिलै, दवाई दारी नहीं मिलै, तऽ ओहने भूखे मरतै, केकरो पेटे झरे, केकरो बोखारे लगै, किछो के अवस्थे सब न रहलै। आ ओहो सबके तनका सोझे कहलकै कि राजकुमार के ओहो सबके तनका 15 दिन खा के तो घर में तब सब रहलै सब।
बाल विवाह कानुनी अपराध हो। बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
मुसहर समुदायको यो आवाज प्रतिनिधि आवाज हो। अधिकांश मुसहर समुदायमा यस्ता समस्या छन्। श्रोता, कार्यक्रम मार्फत हामीले यहाँहरूलाई मुसहर समुदायका थुप्रै आवाज सुनाइसकेका छौँ। यहाँहरूले नियमित रूपमा कार्यक्रम सुन्नुहुन्छ भने मुसहर समुदायको धेरै विषयवस्तुबारे यहाँहरूले जानकारी पनि पाइ नै राख्नु भएको छ, पाइसक्नु भएको छ। यो क्रम निरन्तर जारी नै रहनेछ। कार्यक्रमको बसाइमा अब हामी मुसहर समुदायका अगुवा ऋतुराज ऋषिसँगको कुराकानी यहाँहरूमाझ पस्कँदैछौँ। ऋतुराज ऋषिसँगको कुराकानी पनि हामीले यहाँहरूमाझ धेरै पटक राखिसकेका छौँ। उहाँ मार्फत नै मुसहर समुदायका धेरै आवाज हामीले बुलन्द पारिरहेका छौँ। मुसहर समुदायका अगुवा ऋतुराज ऋषि सर्लाहीको चन्द्रनगर गाउँपालिकाको वडा नम्बर 6 निवासी हुनुहुन्छ। ऋतुराज ऋषिले नै मुसहर समुदायका धेरै मानिसलाई बोल्न सक्ने बनाउनु भएको छ। साप नेपाल मार्फत उहाँले विभिन्न स्थानमा गएर प्रशिक्षण पनि प्रदान गरिरहनु भएको छ। उनै ऋतुराज ऋषिसँग हामीले मुसहर समुदायको अवस्था के कस्तो छ भनेर सोधेका छौँ।
त अब शिक्षामा भयो, स्वास्थ्यमा भयो, पहुँचमा भयो, हैन, यो सबैमा एकदमै एकदमै दयनीय छ सर यो।
हजुर, के छ समस्या चाहिँ? मुसहर समुदायको मुख्य समस्या यहाँले के केलाई ठान्नुहुन्छ?
अब सबैभन्दा त अब तपाईँको मुख्य समस्या भनेको तपाईँको गरिबी हो, हैन, शिक्षा हो, स्वास्थ्य हो, यिनीसँग जोडिन्छ सर। अब के भन्नु, अब पहुँच छैन, हैन। अब मेन कारण त हामीलाई त यो अब हामी पनि अब मान्छे हौँ भनेर हामीलाई पनि थाहा छैन सर कि हाम्रो त अब एकदमै अब तल स्तरको मुसहर भनेको अब कुन नागरिक भन्नु, अब तपाईँको राज्यसँग अब तपाईँको कुनै सुख सुविधा नपाएको, अधिकार नमिलेर तपाईँको उनीहरू कराउँछ, म दोस्रो दर्जाको नागरिक हो भन्दा हामीले त अब चेतनाको पनि त्यतिकै कमी हो। अब हामी त अब दोस्रोको दर्जाको नागरिक भनौँ कि तेस्रो दर्जाको नागरिक भनौँ, हामी के हौँ भनेदेखि सर हामीलाई त एउटा अब मानवको अब वास्तविकतामा जुन हुनुपर्ने गुण हो सर, त्यो गुणबाट पनि हामी वञ्चित भइराखेका छौँ र विभेदित अब शोषित पनि छौँ, अवहेलित पनि छौँ सर। आफूलाई पनि अब तपाईँको म मुसहर हुँ भन्ने अब गर्वसाथ यो म नेपालको नागरिक हुँ, म पनि यो म मुसहर जात हो, म नेपालको नागरिक हो भनेर गर्व गर्ने अवस्था हाम्रो छैन सर।
अब अहिले त यो प्रतिनिधित्वको कुरा गर्नुभयो यहाँले, हामी मानव नै हौ भनेर गौरव गर्ने कुरा छैन भन्नुभएको छ।
हजुर।
अहिले स्थानीय सरकारमा चाहिँ दलितको पनि सदस्यको पनि प्रतिनिधित्व हुन्छ, त्यतातिर हेर्दाखेरि चाहिँ मुसहरहरूको उपस्थिति प्रतिनिधित्व कतिको छ सर्लाही जिल्लामा?
सर्लाही जिल्लामा भन्दाखेरि सर अब एउटा त बाध्यात्मक स्थिति आएकोले हाम्रो नेपाल सरकारको अब कानुन नै त्यस्तो बनिसकेकोले अब त्यसमा पनि सर एकुरेट तपाईँको मुसहर महिलालाई नै लाने भनेर जुन दिएको छ सर, त्यो त अब एकुरेट म भन्न सक्दैन। अब दलित महिला भनेको छ सर। अब तपाईँको अब जहाँ मुसहरको बस्तीमा तपाईँको धेरै मुसहरहरू छन् भनेदेखि त्यहाँबाट मुसहरको लिएको छ। जहाँ तपाईँको अब दलितमा राम चमार पनि पर्छ, तपाईँको धोबी पर्छ, पासवान पर्छ, जहाँ जहाँ त्यसको बस्ती छ सर त्यही अनुसारले अब लिएको छ। त्यो एकुरेट अब यतिजना छ भनेर सर हामीलाई त्यो एकुरेट थाहा भएन सर।
अनि तपाईँले यो समस्याको कुरा गर्दाखेरि जस्तै अहिले तपाईँ र म यहाँ भइरहँदाखेरि यो महिला सशक्तिकरणको कार्यक्रम चलिरहेछ।
हजुर
यस्ता कार्यक्रमले चाहिँ यहाँहरूको समुदायमा परिवर्तन ल्याउन, महिलाहरूको सशक्तिकरणको लागि चाहिँ कतिको टेवा पुग्छ भन्ने यहाँले ठान्नु भएको छ?
हजुर हजुर। अब म त अब सर अब टेवा त पुग्छ होला होइन, अब नटेवा पुगिकन यस्तो कार्यक्रम किन ल्याउनु पर्यो?
हजुर
परिवर्तन भन्दैमा एकैपल्ट परिवर्तन भन्ने कुरो सर एकैपल्टमा हुँदैन। अब हाम्रो प्रत्येक चिजमा परिवर्तन, अब चेतना र परिवर्तनको कुन, म पनि आफै पनि यहाँ एउटा प्रशिक्षकको रूपमा काम गर्दैछु। अब ब्यानर हजुरले हेर्नुभयो, त्यहाँ चेतना चेतना हरेक ठाउँमा लेखेको छ कि। अब त्यो अब एउटा हामीलाई पनि अब एउटा गाली जस्तो लागिसक्यो कि चेतना।
हजुर।
हामी वास्तविकमा पशु हौँ कि? चेतना भनेको पशुलाई चेतना नहुने हो त, हामी त मानव हौँ, हामी चेतनशील प्राणी हौँ न, हामीलाई त चेतना हुनुपर्ने हो होइन। फेरि पनि अब कमी नै देखेको हो भएको होला भनेर नै यो कार्यक्रम आएको हो यहाँ। तर पनि आजसम्म कुनै राजनीतिक दल, कुनै सङ्घ संस्थाले हाम्रो मुसहरप्रति एकुरेट अब त्यस्तो फोकस गरेर मुसहरप्रति नै फोकस गरेर कार्यक्रम त ल्याएको होलान्। तर पनि अब विशेष गरेर यो हाम्रो मुसहर महिला सशक्तिकरण जुन साप, हाम्रो साप नेपालले जुन कार्यक्रम ल्याएको छ सर, यो तपाईँको अब त पुरै तपाईँको अब निर्मूल त गर्न सकिँदैन। फेरि पनि अब त्यो फर्स्ट चरणको कुरा हो नि सर, त्यो कम्तीमा डोर्याउन सकिन्छ। र यसबाट लाग्छ मलाई अब धेरै जसो कुरा यो मुसहर महिलाहरू बुझ्छन् र अधिकारको बारेमा पनि हाम्रो अधिकार यो रहेछ भनेर, अब यो ठाउँमा हाम्रो अधिकार छ भनेर कम्तीमा त्यो उनीहरूलाई थाहा भएपछि अब केही नभए पनि उसले आफ्नो अधिकारको सम्बन्धमा केही न केही ठाउँमा गएर आफ्नो अधिकारलाई, अब वञ्चित भएको अधिकारलाई अब भोलि हाम्रो अधिकार कसरी प्राप्त हुन्छ भनेर ठाउँमा गएर यिनीहरू केही खोज्न सकिन्छ सर कि जस्तो मलाई लाग्छ।
अब यो यस्तो कार्यक्रम अहिले त यहीँ स्थानीय सरकार पनि छ, यो एउटा संस्थाले ल्यायो साप नेपालले, स्थानीय पालिका यहीँको सरकारले चाहिँ यस्तो कार्यक्रमहरू चेतना जगाउने खालको कार्यक्रम गरेको छ केही छ?
छैन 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 सर, झन् हाम्रो त जो अधिकारहरू छन् त्यो सबै त कटौती गरिसके। अब चेतनामूलक त कार्यक्रम नै छोडिदिनु के, हामीलाई आशा पनि छैन। किनभनेदेखि अब यहाँका नेताहरू छन्, अब भोटको राजनीति गर्ने नेताहरू छन्। किनभनेदेखि अब हामी एउटा जनप्रतिनिधि हौँ, यो जनप्रतिनिधि हामी हौँ। यहाँ त अब हामी यो तपाईँको जनताको लागि केही गरौँ, विशेष गरिकन पनि तपाईँको अब यहाँको पिछिएका अब तपाईँको सीमान्तकृत भनौँ कि अब बोर्डरमा खडा भएका मुसहरहरू, उनीहरूको त केही छैन के, कहीँ पनि पहुँच छैन, शिक्षामा पहुँच छैन, रोजगारीमा पहुँच छैन सर। हाम्रो त तपाईँको अब कुनै कुनै अब अवसर हामी अवसर नै पाएको छैन सर कि केही गरौँ। दुई चारजना पढे लेखेका पनि छन् सर, अब उनीहरूलाई उसको लागि पनि हामी केही गरौँ त्यो पनि छैन सर कि। अब त्यही भएर अब हाम्रो यो जनप्रतिनिधिसँग अब केही गर्ला भनेर हामी त आशै मारिसकेछौँ सर। अब केही गर्ला भनेदेखि हाम्रो यो साफ नेपालले अब हाम्रो अधिकारको हामीलाई केही नगर्दा पनि हाम्रो अधिकारलाई अब सुनिश्चितताको लागि अब जागरण गराइदिने कुरो हो त्यो। म त हृदयदेखि यो साफ नेपाललाई धन्यवाद दिन चाहन्छु सर।
अब छ नि तपाईँले भन्नुभयो पालिकाले केही पनि गरेन भनेर, हामीले गएर चाहिँ यस्ता सशक्तिकरणका कार्यक्रमहरू चेतनामूलक कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले के भन्नुहुन्छ?
अब बडा दुःखको कुरो हो सर के, म आफै अब हिजो तपाईँको अब चन्द्रनगर गाउँपालिकाको वार्ड नम्बर 6 मा यो हाम्रो यो महिला विकास एउटा भवन हो, त्यहाँ हाम्रो प्रोग्राम हिजो सक्यो त्यहाँ होइन।
हजुर।
अब म आफै गएर अब त्यो वार्ड अध्यक्षलाई भन्दाखेरि अब हुन्छ म आउँछु, दुईपल्ट तिनपल्ट गएँ, तर अब हिँड्नुहोस् न तपाईँ, म पछिबाट आउँछु भन्दा भन्दै हाम्रो कार्यक्रम सकियो, तर उहाँ आउनु भएन। किनभनेदेखि हामीप्रति उसको बदनियत छ जस्तो मलाई देखियो सर क्या। अब हामीप्रति केही गरौँ किनभनेदेखि त्यो अब तपाईँको अब पन्छ्याइराखेको छ, किनभनेदेखि उसलाई लाज होला, अब यो 4 वर्ष लास्ट वर्ष हो, अब त हाम्रो पद पनि सकिन लाग्यो, अब म केही मुसहरको लागि केही गरेको छैन, त्यहाँ त प्रश्न आउँछ नि, त्यहाँ त क्वेसनहरू आउँछन्, अब त्यसको लागि अब त्यो मलाई भन्छ, त्यो अब उसैको डरले चाहिँ अब कामै गरेकै छैन। अब त्यहाँ गएर त अब त्यहाँ अब तपाईँहरू जस्तो मान्छे हुन्छ नि त, प्रश्न क्रस क्वेसन त्यहाँ गर्न सकिन्छ, अब कामै गरेको छैन भने अब त्यहाँ गएर त झुट भर्नु पर्ला होइन, अथवा लाज हुन्छ भनेर त्यो अनुसारले पनि उहाँ नआउनु सक्नुहोला भए मलाई जस्तो लाग्छ।
यो समस्या यो मुसहरहरूप्रतिको व्यवस्था यहाँ चन्द्रनगर 6 मा मात्रै देख्नुभयो कि अन्त पनि यस्तो समस्या?
अन्तै छ सर, यो चन्द्रनगरको मात्र होइन, यो अन्तै छ पनि सर, अन्तै छ। यो त अब चन्द्रनगर भन्नु कि हामीले अब फेरि पनि सर एउटा कुरो छ मलाई कि अब तपाईँको यो मधेसी दलहरू जहाँ जितेका छन् त्यहाँ त उसको भैलो छैन। फेरि पनि हाम्रो अब त बेसी त हामी दलित भनेको मुसहर भनेको तपाईँको मधेसमा बस्ने हो होइन। अब उतातिर पनि हाम्रो छन्, अब पहाडी दलितहरू छन्, उनीहरूलाई त पनि कार्यक्रम लक्षित गरेर कार्यक्रम आउँछन्, तर हाम्रो यतातिर त्यस्तो खासै देखा छैन सर, र सुनेको पनि छैन। अब त्यही भएर सर अब यसको बारेमा अब हजुरहरू जस्तो अब पत्रकार भएर पनि अब हाम्रो यो मागहरू छन्, मुद्दाहरू छन्, अधिकारको सम्बन्धमा जुन अब हजुरहरूले यो यसमा हात हाल्नु भएको छ, यसलाई हाइटसम्म पुगाउनु हुनेछ भनेदेखि म अब ठुलो आशा राखी बोकेको छु सर।
बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
उहाँ हुनुहुन्थ्यो ऋतुराज ऋषि, सर्लाहीको चन्द्रनगर गाउँपालिका निवासी। ऋषिसँगको यो कुराकानी पश्चात हामी कार्यक्रमको फेरि अर्को महत्त्वपूर्ण कुराकानी प्रस्तुत गर्ने चरणमा छौँ। श्रोता, मुसहर समुदायको बाहुल्य बसोबास सर्लाहीको चन्द्रनगर गाउँपालिकामै छ। चन्द्रनगर गाउँपालिकाले मुसहर समुदाय र अरू समुदायका बालबालिका, अझ भनौँ किशोरीहरूलाई शिक्षामा जोड दिँदै विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। खासमा गाउँपालिकामा मुसहर समुदायको अवस्था, शिक्षाको अवस्था लगायत कस्तो छ? हामीले गाउँपालिकाको शिक्षा शाखाकी प्रमुख कमला बस्नेतका आवाज यहाँहरूलाई सुनाउँदैछौँ। उहाँले समग्रमा मुसहर समुदायको गाउँपालिका भरिको अवस्थाबारे हामीलाई अवगत गराउँदै हुनुहुन्छ।
विशेष गरेर शिक्षाको क्षेत्रबाट भन्दाखेरि पनि पहिले बस्न पाउने अवस्था नै नभएको कन्डिसनमा शिक्षाको अवस्थामा त अझै हामीले अलिक पछि नै बोल्नुपर्ने कन्डिसन छ होइन। यो बस्नलाई जुन अहिले यहाँ जस्तै इभन संविधानले नै होइन हामीले आधारभूत आवश्यकता चाहिँ प्रत्याभूत गरिसकेको अवस्था हुँदाहुँदै पनि यो अहिले हामी 21औँ शताब्दी पार गर्ने अवस्था अब आइसकेको छ। यो अवस्थामा पनि विज्ञान र प्रविधिले यति उचालिरहेको अवस्थामा पनि हामी हाम्रो पेरिफेरीमा रहेको बासिन्दालाई होइन एउटा जात जातिको नाममा, चालचलन एउटा सामाजिक कुरीतिको नाममा अझसम्म पनि प्राकृतिक रूपमै प्राप्त गर्ने यो जुन जग्गा होइन वा बास गर्नको लागि चाहिने अत्याभूत आवश्यकतामा हामीले यसमा चाहिँ पुर्याउन नसकेको यो एकदम दयनीय अवस्थामा यो कार्यक्रम अहिले यहाँ म्यानेज गर्नुभएकोमा मलाई एकदमै खुसी लाग्दैछ र यस्तो कार्यक्रमहरू वास्तवमा हुनुपर्छ। यो मेन कुरा चाहिँ फेरि पनि शिक्षासँगै सम्बन्धित नै जोडेर नै आइरहेको हुन्छ। यो जनचेतना शिक्षाको कमीले गर्दाखेरि नै यो आवाजहरू धेरै अगाडि उठिसक्नुपर्ने, जस्तै 3 पुस्ता 4 पुस्ता होइन कति बसिसकेको अवस्थामा पनि अझै पनि चाहिँ फेरि पनि उसको यो ड्याड ममलाई नै अहिले पनि पाउँछु भन्ने इन्स्योर छैन। त्यो बच्चाले पनि फेरि सायद यस्तै गरी कार्यक्रमहरूमा भाग लिनुपर्ने हुन सक्ने भन्ने कन्डिसन पनि अझै पनि देखिने अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि यसमा शिक्षाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका नै हुन्छ। त्यसमा पनि अझै गरेर हामीले तथ्याङ्ककै हिसाबमा हेर्दाखेरि चाहिँ सरकारले नै पनि दलितलाई, त्यसपछि यो जुन पिछडिएका वर्गहरू छन् उनीहरूलाई चाहिँ सशर्त रूपमै पनि के गरेको छ भन्दाखेरि छात्रवृत्तिको व्यवस्था पनि गरेको छ। यो त हामीले निरन्तर रूपमा गरि नै रहेका छौँ। त्यस्तै गरेर हाम्रो आफ्नै पालिकाले चाहिँ के पनि गर्दैछ भन्दाखेरि यो इक्विटी एसेसमेन्ट प्लानमा चाहिँ यो विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई चाहिँ समावेश गर्नको लागि हामीले यो कार्यक्रम पनि सञ्चालनमा ल्यायौँ। त्यो चाहिँ एकदमै फ्रुटफुल रह्यो। विशेष गरेर अझ यो जातको मैले आफै पनि यहाँ बसिरहेको हुन्छु र कुराकानी गर्दाखेरि के पाइरहेको छ भन्दाखेरि चाहिँ सम्झाउँदा सम्झाउँदै पनि अब त्यो कन्सियसनेस रेज त एकैपल्ट त हुँदैन, फेरि खानलाई पनि छैन, बस्नलाई पनि छैन, अब बच्चाले स्कुल जाओस् भन्ने मेन कुरा त्यो आइडिया पनि छैन कि। फेरि अर्को जेनेरेसन चाहिँ उहाँहरूले कस्तो तयार गर्दै हुनुहुन्छ भन्दाखेरि आफैले जस्तै यस्तै गरी स्ट्रगल गरेर जाने जेनेरेसन नै तयार गर्दै हुनुहुन्छ कि। त्यो चाहिँ प्रत्येक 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 हामी सबैले बुझ्नुपर्ने, आफूले अनुभव गर्नुपर्ने कुरा हो। तपाईँले सँगै भट्टीमा आफ्नो बच्चाहरू लिएर जाँदाखेरि अबको फेरि आउने जेनेरेसनलाई पनि आफूभन्दा पनि अझै रेचेड कन्डिसनमा लाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँ आफैले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले जुन कार्यक्रमहरू राखेको छौँ त्यो कार्यक्रमहरूमा सहभागी गर्नुहोस्। यस्तै गरेर यो यसरी कार्यक्रमहरू राखिएको छ। अब अहिले एड्रेस पनि हुन्छ तपाईँहरूको यो कार्यक्रम, यो जुन समस्या छ त्यसको र होस् भन्ने पनि मेरो पनि एकदमै शुभकामना छ। अब यहाँबाट गरिने पहलहरू जुन छ, धाराहरूको खानेपानीहरूको पनि व्यवस्थापन यहाँबाट सक्ने कार्यक्रमहरू चाहिँ विभिन्न आयोजना परियोजनाहरूले गरेको र हाम्रो पालिका आफैले पनि त्यसमा चाहिँ सहकार्य गरेर गरेको छ। योभन्दा बाहेक म चाहिँ नितान्त रूपमा के भन्न चाहन्छु भन्दाखेरि एकदमै एड्रेस गर्न चाहन्छु कि तपाईँहरूको आफ्नो फ्यामिलीलाई चाहिँ, परिवारलाई, त्यो माथि पनि बच्चालाई, बालबालिकाहरूलाई जुन छोराछोरी छन् तिनीहरूलाई चाहिँ अब तपाईँले शिक्षामा पहिलो प्राथमिकता, जसरी तपाईँले घाँस बाँस कपासलाई अहिले बाँसको लागि बोल्दै हुनुहुन्छ या कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, त्योभन्दा पहिले प्रत्येक दिनकै कार्यक्रम चाहिँ के हुनु पर्यो भने तपाईँको माइन्डमा चाहिँ तपाईँको बच्चाले चाहिँ स्कुल जानु पर्यो। त्यहाँ गएपछि उसले अब आउने जेनेरेसनलाई त्यसपछि उसले यो शिक्षाको माध्यमबाट चिर्न सक्छ र सँगै हामी सबैजनाको सहयोगबाट हामीले गर्न सक्ने सबै सहयोगहरू दिएर तपाईँहरूको यो अवस्थाको उत्थानको लागि हाम्रो एकदमै सहयोग रहनेछ। र पालिकाले पनि यदि त्यो बालबालिकाले, इभन शिक्षा शाखाले त्यो बालबालिकाले साँच्चै नै तपाईँहरूलाई चाहिँ पढाउन नसकेकै कारणले गर्दाखेरि, गरिबीकै कारणले एकदमै हो भनेर चाहिँ तपाईँलाई यति अप्ठ्यारो परेको छ भने यो अहिले त तपाईँ आफैलाई थाहा छ, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत भनेको निशुल्क प्लस अनिवार्य पनि हो र माध्यमिक शिक्षा भनेको चाहिँ निशुल्क छ। यो हुँदाहुँदै पनि गरिबीको कारण देखाएर, एउटा बहाना देखाएर चाहिँ, यो बहाना पनि भन्छु है म चाहिँ, बहाना पनि हो, किनकि तपाईँले शिक्षामा अहिले विद्यार्थीलाई पढाउनको लागि सरकारी स्कुलमा तपाईँले पे गरिरहनु पर्ने अवस्था छैन यो कुनै पनि बालबालिकाको लागि के। त्यसैले त्यो तपाईँले आफैले नबुझेर नै यो समस्या भइरहेको छ। नजिकै यति धेरै हाम्रो पालिकाहरूमा स्कुलहरू पनि छन्, स्कुलको एक्सेसिबिलिटी नभएको भए पनि अब एक ठाउँमा छोडेर नजाउँ, यहाँ जानुपर्छ, म पनि लिएर जान्छु भन्ने हुन्थ्यो, त्यो पनि छैन। हाम्रो 22वटा सामुदायिक विद्यालयहरू एकदमै परिसर वरिपरि नै छ, तर पनि स्कुलभन्दा टाढा जहाँ भट्टी हुन्छ, यो इँटा भट्टीहरू, कारखाना, कल कारखानाहरू हुन्छन्, त्यहाँनिर बच्चा हुन्छ। घरको नजिकमा विद्यालय छ तर त्यहाँ बालबालिका गइरहेको हुँदैन। इभन हामीले अस्ति नै खाजाहरू दिँदाखेरि पनि, यो खाजाको अनुगमनमा जाँदाखेरि पनि खाजाको केही मात्रामा अलिक त्यो खाजा खाने बेलामा चाहिँ बच्चाहरू स्कुलमा आइदिने, अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि फेरि ब्याक हुने, यो पनि कन्डिसन देखियो। त्यसलाई पनि न्यूनीकरणको लागि हामीले केही नियम बनाएर सरहरूसँग कुरा गऱ्यौँ। यसलाई चाहिँ सबैजना मिलेर चिर्ने चाहिँ अवस्था एकदमै छ नै। त्योभन्दा बाहेक पनि प्रत्येक व्यक्ति आफैले, हजुरहरू आफैले, म आफैले मेरो तर्फबाट चाहिँ यो यसलाई हटाउनको लागि के कन्ट्रिब्युसन हुन्छ भनेर चाहिँ आफैले नै सोच्न पर्ने जरुरी छ। र हामी सबैजना अब यो पहिलेदेखि आएको ट्रेडिसन हो, एकैपल्ट सकि पनि हालेको छैन होइन, सकिहालिन्छ भन्नलाई पनि, मतलब फिजिकल कुरा होइन कि जस्ट चारजना मिलेर यसलाई ठेलेर चेन्ज गरिदिउँ भन्नलाई, त्यो पनि होइन। यो त मेन्टल इमेजको पनि कुरा हो, त्यसलाई चेन्ज गर्नुपर्छ। तर त्यो भनेर सधैँभरि के हामी यत्तिकै रहिरहने त, त्यो पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि सकारात्मक सोच राखेर आजैबाट हामी पहल गरौँ र यो कार्यक्रमलाई सार्थकता दिउँ र चाँडै नै हाम्रो चन्द्रनगरमा सबैतिर देशव्यापी सबै रूपमा यो एकदम सफल होस्। विशेष गरेर अहिले हामी चन्द्रनगरमा कार्यक्रम गरिरहेछौँ, हाम्रो चन्द्रनगरको लागि गरिरहेको हुनाले गर्दाखेरि हामीले फेरि पनि भन्नु नपरोस् कि सुकुम्बासी होइन, भूमिहीन यहाँनिर जनसङ्ख्या छ भन्ने यसरी चाहिँ एनाउन्समेन्ट गर्नु नपरोस्। हामी सबैजनासँग आफ्नो बासको लागि स्थान रहोस् भन्ने शुभकामना सहित म आफ्नो विचार यहीँ समाप्त गर्दछु। धन्यवाद।
बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ।
मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
उहाँ हुनुहुन्थ्यो कमला बस्नेत, चन्द्रनगर गाउँपालिकाको शिक्षा शाखाका प्रमुख। उहाँलाई यो सम्बोधनका लागि धेरै धेरै धन्यवाद। श्रोता, यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले नियमित रूपमा कार्यक्रम सुन्नुहुन्छ भने हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्, हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। त्यसका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर हो 046 50 15 95। यस्तै यहाँहरूले सोझै कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साप नेपालमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि 98 430 61 564, यो साप नेपालका कार्यक्रम संयोजक जनक कार्कीको सम्पर्क नम्बर हो। नम्बर फेरि एकपटक 98 430 61 564। र म कार्यक्रम सञ्चालकलाई पनि यहाँहरूले 98 540 33 421, 98 540 33 421 मा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले यो नम्बर कार्यक्रमको सल्लाह सुझाव प्रतिक्रियाका लागि मात्रै प्रयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। श्रोता, यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै आजको भागको हामी अन्त्यतिर आइसकेका छौँ। आशा गर्छौँ यहाँहरूलाई कार्यक्रम राम्रो लाग्यो। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया हामीले पाउनेछौँ। त्यस्तै यहाँहरूले हामीले फेसबुकबाट कार्यक्रम प्रसारण गरिरहँदाखेरि त्यहाँ पनि सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। कार्यक्रमको आजको बसाई उत्पादन गर्न सहयोग गर्ने साप नेपाल, अन्डेफ र नेपाल मुसहर सङ्घलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को बसाइमा हाम्रो फेरि भेट भोलि राति 8:45 बजे हुने नै छ। आजको कार्यक्रमबाट सहकर्मी साथी जनक, प्राविधिक मित्र सुरजलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको बसाइबाट म जनार्दन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।